ज्यू, महाशाखा प्रमुखज्यू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मन्त्रालयका कर्मचारी साथीहरू, हामी अस्तिको दिन यो संविधान दिवस मनाउनको लागि हाम्रो मुख्यमन्त्री मान्य शालिग्राम जमकटेलको संयोजकत्वमा मूल समारोह समिति जुन बनेको छ त्यसको बैठक बसेर केही निर्णयहरू भएको थियो र त्यो निर्णयहरू यहाँहरूको बिचमा म सार्वजनिक गर्न लागिराखेको छु। संविधान दिवसको अवसरमा प्रदेश सरकारको अपिल। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 8 वर्षको भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने राजनीतिक दस्तावेजको रूपमा रहेको संविधान कार्यान्वयनका लागि तीन तहका सरकार क्रियाशील छन्। नेपाललाई सङ्घीय संरचनामा लैजाने सङ्घीयताको मुटुको रूपमा रहेको प्रदेशहरू संविधानले दिएका अधिकार बमोजिम कानुन निर्माण गरी कार्यान्वयन गरिरहेका छन्। प्रादेशिक संरचनालाई जति छिटो सुदृढ र संस्थागत गर्न सकिन्छ त्यति छिटो संविधानको मर्म बमोजिम समाजवादको लक्ष्यमा पुग्न सकिन्छ। मुलुकको समग्र विकास र समृद्धिका लागि प्रादेशिक संरचनालाई बलियो र अधिकार सम्पन्न बनाउन सक्दा संविधानको मर्म प्रतिबिम्बित हुन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय समन्वय परिषद, मुख्यमन्त्रीको अध्यक्षतामा रहेको अन्तर्प्रदेश समन्वय परिषदका बैठक र छलफललाई जति घनीभूत र तार्किक बनाउन सकिन्छ त्यति नै तीनवटै तहका सरकारका बीचमा समन्वय, सहअस्तित्व, सहकार्य, समझदारी र सहकारिता सुदृढ हुँदै जान्छन्। संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची छन्। संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची छन्। संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची छन्। संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार सूची छन्। संविधानको अनुसूची 5 मा सङ्घको अधिकार सूची छन्। संविधानको अनुसूची 4 मा सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेका छन्। संविधानले प्रदेशलाई दिएका एकल अधिकारका विषयमा लगभग कानुन निर्माण भइसकेका छन् भने सङ्घ र प्रदेश, प्रदेश र स्थानीय तह, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका कतिपय कानुन निर्माण हुन बाँकी छन्। सङ्घीय कानुन बन्न ढिलाइ हुँदा ती विषयले मूर्त रूप लिन सकिरहेका छैनन्। सङ्घ र स्थानीय तहको संरचना पुरानै भए पनि प्रादेशिक संरचना नयाँ छन्। प्रादेशिक संरचना नै सङ्घीयताको खम्बा हो। प्रादेशिक संरचना सुदृढ नभएसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बलियो हुनै सक्दैन। 2080 असार 16 गते पोखरामा भएको राष्ट्रिय समन्वय परिषद र अन्तर प्रदेश समन्वय परिषदको बैठकले लिएका 17 बुँदे निर्णय कार्यान्वयनको सिलसिलामा कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनका लागि भइरहेका सुझाव सङ्कलन र प्राप्त सुझावका आधारमा लिइने निर्णयले संविधान कार्यान्वयनमा अर्को इँटा थपिने आशा जागेको छ। प्रदेशमा प्रहरी समायोजन नहुँदा, सङ्घीय निजामती सेवा ऐन नबन्दा, शिक्षा ऐन नबनाउँदा प्रादेशिक संरचनाले गति लिन सकिरहेका छैनन्। सङ्घ, प्रदेश र स्थानीय तहमा बनेका कानुन कार्यान्वयनका लागि एक अर्को सरकारका बीचको सह अस्तित्वको सिद्धान्तलाई अङ्गीकार गर्दै समन्वय र सहकार्य गर्ने, पुराना कानुनलाई संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म बमोजिम परिमार्जन गर्ने कामलाई जति तीव्रता दिइन्छ त्यति नै छिटो सङ्घीयता सुदृढ र बलियो बन्दै जान्छ। साथै बनेका ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयनमा नेपाल सरकारको ध्यान जान जरुरी छ। संविधानको मौलिक हकमा रहेका विषयमा कानुन निर्माण गरी कार्यान्वयनमा जान नसक्दा जनताका अपेक्षा अझै पनि पूरा हुन सकिरहेका छैनन्। जनताका अपेक्षा पूरा गर्न, राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न र आर्थिक समृद्धि हासिल गर्न स्थानीय तह र प्रादेशिक संरचनालाई सङ्घीय सरकारले सँगसँगै अगाडि बढ्न सक्ने वातावरण बनाइदिनुपर्छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउने यस संविधानको परिकल्पनालाई साकार पार्न प्रशासनिक संरचनालाई जति सर्वसुलभ र सहज बनाउनु पर्ने थियो त्यति हुन नसकेका कारण संविधानले परिकल्पना गरेका विषयले सार्थकता पाउन सकिरहेका छैनन्।
त्यसैले पनि तीनवटै तहका सरकारका बीचमा समन्वय र सहकार्य गरेर राष्ट्रिय आवश्यकता र जनताको अपेक्षा पूरा गर्नु संविधानको सार्थक कार्यान्वयनको मर्म हो। स्थानीय तह, प्रदेश र सङ्घीय कानुनहरूलाई समयानुकूल परिमार्जन गरेर सेवा प्रवाहलाई थप सहजीकरण गर्नुपर्ने आवश्यकता छ। संविधान दिवसको अवसरमा तीनवटै तहका सरकारलाई विगतका कमी कमजोरी समीक्षा गरी आगामी कार्ययोजना निर्माण गरेर सङ्घीयतालाई सुदृढ बनाउनु पर्नेछ। पछाडि फर्केर होइन, अगाडि बढेर, निराशा बाँडेर होइन, आशाका किरण छरेर नै सङ्घीयतालाई सुदृढ र प्रभावकारी बनाउन सकिन्छ। त्यो दिशामा सबैको ध्यान पुगोस् भन्ने अपेक्षा पनि गरिएको छ। संविधान दिवसलाई भव्य रूपमा मनाउनका लागि मूल समारोह समितिले गरेका निर्णयहरू यहाँको अगाडि म सार्वजनिक गर्नेछु। संविधान दिवस, यसलाई राष्ट्रिय दिवस पनि हामीले कोष्ठभित्र भनेका छौँ। संविधान दिवस 2080 को अवसरमा असोज 2, 3 र 4 गते प्रदेश, मन्त्रालय, कार्यालयहरू र सार्वजनिक स्थानको विशेष सरसफाई गर्ने, नगर क्षेत्र सरसफाईको कार्य हेटौँडा उपमहानगरपालिकालाई जिम्मा दिने। खमा असोज 2, 3 र 4 गते साँझ प्रदेश स्थित सबै मन्त्रालय, कार्यालयहरू, सार्वजनिक एवं सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान तथा निकायले दीपावली गर्ने सो कार्य र 3 गतेको विशेष कार्यक्रममा सहभागिताको लागि प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशवासीलाई अनुरोध र प्रचार गर्ने। 3. सार्वजनिक निकायमा सम्बन्धित निकायले र सार्वजनिक स्थलको हकमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राष्ट्रिय झण्डा फहराउने व्यवस्था मिलाउने। 4मा सबै प्रदेश मन्त्रालय निकायहरूले आफ्नो वेबसाइटको होम पेजमा संविधान दिवस राष्ट्रिय दिवस 2080 लेखिएको ब्यानर देखाउने व्यवस्था मिलाउने। 5मा 2080 असोज 2 गते स्वास्थ्य मन्त्रालयले प्रदेशको 13वटै जिल्लामा मधुमेह तथा रक्तचापको निशुल्क परीक्षण शिविर हेटौँडामा रक्तदान कार्यक्रम गर्ने गराउने। अर्को नम्बर 2080 असोज 2 गते वन तथा वातावरण मन्त्रालयले प्रदेशको 13वटै जिल्लामा वृक्षारोपण कार्यक्रम गर्ने व्यवस्था मिलाउने। अर्को नम्बर 2080 असोज 3 गते बिहान 7:30 बजेदेखि हेटौँडाको बुद्ध चोकबाट मानस चोक हुँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्राङ्गणसम्म प्रादेशिक विविधता झल्कने झाँकी, ब्यान्डबाजा सहितको मार्च पास एवं प्रभात फेरी गर्ने व्यवस्था आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मिलाउने। अर्को नम्बर उक्त प्रभात फेरीमा कर्मचारी, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, शिक्षक, विद्यार्थी लगायत सर्वसाधारण समेतको सहभागिताका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आवश्यक समन्वय गर्ने, ब्यान्ड बाजाको व्यवस्था नेपाली सेना र नेपाल प्रहरीले गर्ने। अर्को नम्बर प्रभात फेरी पश्चात मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्राङ्गणमा संविधान दिवस राष्ट्रिय दिवस 2080 प्रदेश स्तरीय मूल समारोह समितिको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गर्ने। सो कार्यक्रमको लागि मञ्च तथा चियापानको व्यवस्थापन आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गर्ने। अर्को नम्बर मूल समारोहको विशेष कार्यक्रममा माननीय प्रदेश प्रमुखज्यूलाई प्रमुख अतिथिको रूपमा एवं माननीय सभामुखज्यूलाई विशेष अतिथिको रूपमा प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आमन्त्रण गर्ने। अर्को नम्बर प्रमुख अतिथिको लागि सलामीको व्यवस्था नेपाली सेनाको नेतृत्वमा सबै सुरक्षा निकायबाट संयुक्त रूपमा गर्ने, ट्राफिक व्यवस्थापन नेपाल प्रहरीबाट गर्ने। अर्को नम्बर सामाजिक विकास मन्त्रालयको संयोजनमा खेलकुद सम्बन्धी कार्यक्रम, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको संयोजनमा हस्तकला प्रदर्शनी, सञ्चार र रजिस्ट्रारको कार्यालयको समायोजनमा संविधान र प्रदेश सरकारको महत्त्व सम्बन्धी लेखन लगायतका कार्यक्रम गर्ने। अर्को नम्बर मूल कार्यक्रममा स्थानीय तह, राजनैतिक दल, शैक्षिक संस्था लगायत आम नागरिकको अधिक सहभागिताको संयोजन जिल्ला समन्वय समिति मकवानपुरले गर्ने। अर्को नम्बर बागमती प्रदेश सभाका विपक्षी दलका नेता, विभिन्न विषयगत समितिका माननीय सभापतिहरू र प्रदेश सभाका माननीय सदस्यहरूलाई प्रदेश तथा सचिवालय मार्फत निमन्त्रणा गर्ने भनेर यो कार्यक्रमहरू पनि मैले यहाँको अगाडि यो जानकारी। डाक्टर प्रदीप कुमार मैनाली, उहाँको घर दोलखा कालिन्चोक गाउँपालिका पर्छ, उहाँलाई नियुक्त गरिएको छ। दोस्रोमा हाम्रो प्रदेश निजामती ऐन लागू भइसके पछाडि 11औं तहमा बढुवा गरेका हाम्रा सचिवजीहरू मध्येमा हाम्रो के लुइटेल चन्द्रप्रसाद लुइटेलजी उहाँ रिटायर भइसक्नुभयो र उहाँको ठाउँ जो बागमती प्रदेश सभा सचिवमा अहिले अर्का 11औं तहमा बढुवा गरिएको पूर्णबहादुर दर्जीजीलाई आजको क्याबिनेटको बैठकले यहाँ सरुवा गरेको छ। तेस्रो नम्बरमा सम्मानित सर्वोच्च अदालतमा यो संवैधानिक इजलासमा चाहिँ आज हामीले एउटा निवेदन अर्थात् एउटा मुद्दा दर्ता गर्ने निर्णय पनि गरेका छौँ। यो चाहिँ नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर र यातायात र प्रदेश लोकमार्ग उल्लेखित छ। प्रदेशको उल्लेखित एकल अधिकारमा सङ्कुचन आउने गरी सङ्घीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित भई मिति 2079 6/9 मा नेपाल राजपत्रमा प्रकाशित भएको छ। उक्त ऐनको दफा 12 को उपदफा 1 मा दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय राजधानी सहरी क्षेत्रको सार्वजनिक यातायात सेवालाई नियमन तथा व्यवस्थापन गर्न सङ्घीय सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ भन्ने कुरा उल्लेख छ। यसले चाहिँ संविधानले प्रदत्त गरेको प्रदेशले पाउन पर्ने अधिकारलाई सङ्कुचन गर्ने भएकोले हामीले प्रदेश मन्त्रिपरिषदको बैठकबाट सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्ने एउटा निर्णय गरेका छौँ। र अर्को प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रदेश सभामा पेश गर्न आजको क्याबिनेटले स्वीकृति प्रदान गरेको छ। त्यस्तै पूर्व सभामुख, संविधान सभाका अध्यक्ष र वर्तमान प्रतिनिधि सभाका सदस्य मान्य सुभाष चन्द्र नेमाङको हृदयघातबाट असामयिक जो निधन भएको छ, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै एउटा शोक प्रस्ताव पनि आजको मन्त्रिपरिषदको बैठकले पारित गरेको छ। धन्यवाद।
ठिक छ साथी।